हेलो गाइज, गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ नानीलाई स्कुल पुऱ्याउनु जान आँटेको। नानी रेडी छ यहाँनिर, हामी आमा छोरा रेडी भइरहेको छु। उसलाई चाहिँ मैले आज गमबुट लगाइदिइराखिदिएको छु। पानी चाहिँ परेको छैन होइन, तर अब शीतहरूले त्यो उयो बेलुकाको शीतहरूले होइन, अन्तखेरि त्यो एनपी ओह्रालो चाहिँ हामी हिँडेर जानुपर्छ नि त। अन्तखेरि त्यो पत्ताहरूले चाहिँ उसको त्यो क्याम्पस त्यो भिज्छ, अस्ति पनि बिचरा भिजेको थियो नि त, भिज्छ भनेर चाहिँ मैले चाहिँ उसलाई गमबुटै लगाइदिएको छु। अन्तखेरि मेरो हेर्नु न आज फेरि ब्याग यहाँ भारी, आमा के के हो के को। यो चाहिँ बहिनीको सामान, आमालाई सामानहरू पठाइदिएको छु यहाँनिर होइन। अन्त बहिनीको पनि सामान छ यहाँ, किनभने आज बहिनी पनि आउँदैछ, उसलाई चाहिँ म अहिले भरे बजारमा भेट्छु। अन्त मेरो अस्ति सिटी स्क्यान गरेको रिपोर्टहरू पनि आइसकेको छ। त्यो रिपोर्टहरू चाहिँ मैले सबै अस्ति जस्तो जुन दिन आयो त्यो दिन नै मैले डक्टरलाई वाट्सएप गरिदिइसकेको थिएँ होइन। मेरो चाहिँ स्टोन गएको छैन रहेछ साथीभाइहरू हो। अन्तखेरि अस्तिखेरि झन् ज्यादा देखाएँ मेरो चाहिँ स्टोन होइन। अन्त किनभने अस्ति कुनै कस्तो खालको मैले सिटी स्क्यान गरेको थिएँ, त्यो दबाईहरू लगाएर भनेर तपाईँलाई भनेको थिएँ होइन। त्यसले चाहिँ एकदमै क्लियर देखिने क्या, त्यो नर्मल भन्दाखेरि चाहिँ त्यो दबाई हालेपछि एकदमै क्लियर देखिने, त्यस्तो टाइपको मेरो चाहिँ सिटी स्क्यान गरिदिनु भएको थियो। अनि त्यसमा चाहिँ मेरो दाहिनेपट्टि रहेछ, देब्रेपट्टि पनि रहेछ, दुई तिनवटा, दुई तिनवटा कुनै कति एमएमको त्यस्तो भइरहेको रहेछ। मैले त राम्रोसँगले उयो पनि गरिनँ हो, हरेस पो लाग्यो झन्। त्यत्रो इमान्दारसँगले दबाई खाएको होइन, एक दिन पनि नछुट्याइकन कस्तो घिनलाग्दो गनाउने भए पनि खाएँ होइन, तर मेरो यत्रोबाट पनि गएन रहेछ। त्यस कारण मलाई चाहिँ आज डक्टरले भेट्नु बोलाउनु भएको छ। अन्त म चाहिँ नानीलाई आफ्टर स्कुल चाहिँ म डक्टरकोमा जान्छु। आफ्टर स्कुल चाहिँ बजार आएर बहिनीलाई भेट्छु, त्यहाँबाट चाहिँ म डक्टरकोमा जान्छु साथीभाइहरू। यहाँ न अब यस्तो बोकेर जानुपर्छ यहाँ हो, यहाँ हो। अब फेरि माथिबाट हिँडेर जानुपर्छ हो, अल्छी लाग्छ। पानी पऱ्यो भने झन् बिजोग हो। अन्त म पनि चप्पल नै लगाइकन जान्छु। लाइट अफ गरिदिएर राखिदिन्छु। ल अहिले माथि पुगेर भेटौँ ल। बाउको चाहिँ बिहान बिहानै दामी एक्सर्साइज हुन्छ यहाँनिर है, नानी टाउकोमा बोकेर माथिसम्म। आया पानी पनि आउनु थाल्यो साथीभाइहरू, भुस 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 सिमसिमे पानी। मर्छ हौ, हेर्नु न सेरी, हेर्नु सेरी, भगवान्। ओ म चाहिँ स्कुल आइपुगेर नानीलाई स्कुल हालेर पनि साथीलाई भेटेर पनि यहाँ एनपी स्कुलको अगाडि यहाँनिर बसिरहेको छु। आज फेरि यस्तो डरलाग्दो घाम लागेको कि के भन्नु, अहिले चाहिँ यतिको दिन भइरहेको छ, यस्तो डरलाग्दो घाम लागेको कि यस्तो गरम भएको, बस्ने जग्गा कहीँ नपाएर चाहिँ यहाँनिर शीतल खोजेर यहाँनिर बसिरहेको छौँ। र म चाहिँ यहाँनिर अहिले रुबी दिदीको दोकान आइरहेको छु होइन। अन्तखेरि मैले चाहिँ यो जम्पर चाहिँ अलिक सस्तोमा पाइकन मैले चाहिँ किनेँ हो, किनकि स्कुल आउँदाखेरि पुरा लुगाहरू चाहिन्छ होइन, भिज्छ होइन। अहिले उयो हो के पो रेनी सिजन हो, भिज्छ, सुक्दैन, टाइम लाग्छ, त्यही कारण लुगाहरू चाहिँ अलिक ज्यादै हुनुपर्छ होइन। त्यही कारण मैले जम्पर पनि किनेँ होइन। अन्त अहिले चाहिँ हामी रुबी दिदीको बसिरहेको छु। यो चाहिँ यहाँनिर लाइभ बसिरहेको छु युट्युबमै। अनि साथीभाइ तपाईँहरूलाई मैले एउटा कुरा भन्नु बिर्सेछु, त्यो के कुरा भन्दाखेरि चाहिँ अस्ति मलाई सिटी स्क्यान गर्दाखेरि तपाईँलाई मैले भनेको थिएँ नि, त्यो एउटा दबाई लगाइदिएको थियो, त्यो दबाईले चाहिँ क्लियर देख्दो रहेछ भनेर। हौ त्यो दबाई लगाउँदाखेरि चाहिँ साइड रियाक्सन हुन्छ भनेर भनेको थिएँ होइन, कतिलाई भमिट कतिलाई एलर्जीहरू हुन्छ भनेर त्यो अङ्कलले भनिसक्नु अलरेडी अगाडि भन्नुभएको थियो होइन। मलाई चाहिँ त्यस्तोहरू केही पनि भएन हो, वाक वाक आउला जस्तो भयो होइन। तर ज्वरो चाहिँ यस्तो डरलाग्दो ज्वरो आयो साथीभाइहरू बेलुका मलाई होइन, यस्तो डरलाग्दो ज्वरो आयो मलाई, काम ज्वरो आएको होइन, झाँक्री भन्दा डरलाग्दो कामेको जस्तो लागेको मलाई चाहिँ, यस्तो डरलाग्दो ज्वरो भएको। बुढालाई सिरक ओढाइदिन्न, अझै सिरक ओढाइदिन्न भन्छु, बुढाले गरमै छ त, यस्तो गरम भइरहेको छ भन्छ हो। मलाई चाहिँ यस्तो डरलाग्दो जाडो भएको, अन्तखेरि यस्तो डरलाग्दो रुएँ फेरि म होइन, अब म चाहिँ मर्ने रहेछु, बाँच्दिनँ रहेछु, मेरो चाहिँ आज यति रहेछ दिन भन्ने पनि भयो मनमा हो। रुएँ पनि। अन्त रुँदाखेरि फेरि टाउको दुख्ने झटझट होइन, कस्तो डर टाउको दुख्ने, ए रुन्दिनँ, रुयो भने झन् टाउको दुख्दो रहेछ अनि फेरि मन दुखेर चाहिँ फेरि रुनु मन लाग्ने मलाई होइन। तर त्यतिकै मैले निम्कितलाई कल गरिकन डक्टरलाई यस्तो यस्तो भनिकन भन्दैन भनिकन भनेँ। तर डक्टरले मलाई फोन गर्नु भनेर भन्नुभएछ। अन्त मैले डक्टरलाई फोन गरेँ, यस्तो यस्तो हुँदैछ भनिकन भनेँ हो। तर डक्टरले के पनि हुँदैन, यस्तो हुन्छ, साह्रो पऱ्यो भने चाहिँ बेलुका एडमिट हुनु, नभए चाहिँ मलाई भोलि एकपल्ट भेट्न आउनु भनिकन भन्नुभएको थियो। अन्त डक्टरलाई चाहिँ मैले रिपोर्टहरू चाहिँ डल्लै वाट्सएप गरिदिइहालेको थिएँ हो। अन्तखेरि रिपोर्टहरू चाहिँ डल्लै वाट्सएप गरिदिएको थिएँ। अन्तखेरि यस्तो यस्तो भइरहेको छ, अन्तखेरि के पनि हुँदैन, त्यो रिपोर्टको मैले भनेँ नि, त्यो क्रेटिनाइनहरू बढेको रहेछ मेरो। अन्त के तपाईँलाई भनेको छुइनँ मैले?
त्यो क्रिएटिनाइनहरू बढेको रहेछ भनिकन डक्टरलाई भन्यो भने केही पनि हुँदैन, नसुर्ताउनु होइन, जाति भइहाल्छहरू भन्दै भन्नुभयो नि त। अन्तखेरि डक्टरले चाहिँ अन्तखेरि मलाई के पो त्यो अन्त मेरो त्यो किडनी पनि नगएको त्यो रिपोर्ट पनि मैले देखाएँ होइन। अन्तखेरि त्यहाँबाट डक्टरलाई चाहिँ मैले दबाईहरू कन्टिन्यू गर्नु कि दबाई खानु कि चेन्ज गर्नुपर्छहरू भन्ने सोधेको थिएँ नि त। अन्त डक्टरले चाहिँ मलाई त्यसै कारणले चाहिँ मलाई आज बोलाइराख्नु भएको छ भेट्नु हो। सो त्यस्तो भएको साथीहरू, यस्तो डरलाग्दो उयो भएको, मलाई ज्वरो आएको। तपाईँहरूलाई पनि त्यस्तो स्क्यानिङहरू गऱ्यो भने चाहिँ तपाईँहरू पनि नअत्तालिनुहोस् होइन, त्यस्तै हुँदो रहेछ। वाक वाक चाहिँ आयो, भमिटहरू चाहिँ के पनि भएन। ज्वरो चाहिँ यस्तो डरलाग्दो काम ज्वरो आएको। अब दबाई खानु पनि यस्तो डर लागेको मलाई हो, ला भरे केही भइहाल्यो भने, दबाईले रियाक्सन भयो भने भन्ने भयो हो। तर डक्टरले के पनि हुँदैन, दबाई खानु, ज्वरोको दबाई खानु, अन्त एउटा भमिटको पनि खानु भनिकन भन्नुभयो। दबाई खाएर अलिक जाति भयो, सुतेछु। फेरि बिहान पाखा 2 बजी बिउजेको थिएँ होइन, त्यति बेला पनि यस्तो काम ज्वरो आयो, फेरि दबाई खाएर फेरि सुतेको। अन्त दबाई चाहिँ मैले कहाँबाट, म चाहिँ हेल्थ सेन्टरबाट दबाईहरू लिइरहेको छु नि त, हो त्यसरी प्यारासिटामल होइन, ग्यासको त्यस्तोहरू लिइरहेको छु नि त घरमा गएर। तपाईँहरूले पनि अन्तखेरि त्यो हेल्थ सेन्टरहरूबाट त्यसरी दबाईहरू लिएर राखिराख्नुहुन्छ भने चाहिँ कोही बेला दुख बिमार हुँदाखेरि क्या उयो हुन्छ, के पो सहारा बनिँदो रहेछ। तपाईँहरूले पनि लिएर राखिराख्नु। म त पुरा लेखिन लाग्छ हेल्थ सेन्टरबाट ग्यासको, भुँडी दुख्दा खाने हो, त्यस्तो प्यारासिटामलहरू नानीको लागि पनि मेरो लागि पनि सिट्राजिनहरू लिइराखेको हुन्छु म चाहिँ। तपाईँहरूले पनि हेल्थ सेन्टरबाट त्यसरी तपाईँहरूले पनि लिएर राख्नु सक्नुहुन्छ घरमा, किनकि कोही बेला बेलुकातिर त्यसरी साह्रो पर्छ, अभर पर्छ हो, दोकानहरू कहाँ गइरहनु हो, त्यसरी लिएर राखिराख्नु भएको छ भने चाहिँ तपाईँलाई एकदमै सहायता हुँदो रहेछ साथीभाइहरू। अहिले चाहिँ हामी यहाँ गाडीमा आएर चिया खाने कार्यक्रम हुँदैछ। कार्यक्रम हो कि के हो?
दाजु, यो चिया।
मुख लरबरेकोमा माफ गरिदिनु होला, घरिघरि बोली लाग्दैन, यस्तै हो। मेरो छोरा चाहिँ टी सर्ट डल्लै बाहिर निकालेर आउँदैछ।
तपाईँ चाहिँ त लाग्छ।
उयो हेर न टी सर्ट के गरेको, उयो हेर, टी सर्ट हेर न अथरको। फाइनली म चाहिँ यहाँनिर डक्टरको च्याम्बरमा आइसकेँ। मेरो साथी यहाँनिर चाहिँ यहाँनिर छ, अनि नानी पनि यहाँ छ। नानीलाई ल्याउनु चाहिँ बहिनी आउँदैछ, बहिनीले चाहिँ नानीलाई लगेर जाँदै गर्छ अरे। डक्टर चाहिँ आज ओटीमा जानुभएको रहेछ नि त, अन्त अलिक आउनु टाइम लाग्छ अरे। म चाहिँ पर्खिन्छु, तर उसलाई चाहिँ म बहिनीसँग घर पठाइदिँदै गर्छु। साथीभाइहरू, म चाहिँ घर अघि नै आइपुगेको। अन्त बिचरा बुढाले चाहिँ बदामी आलु दाल भात बनाइराख्नु भएको रहेछ। अन्त त्यो खाएँ, त्यो खाएर एकछिन बसेँ, किनकि डक्टरलाई पर्खिँदा पर्खिँदा ढिलो भयो नि त। म 12:30तिर त्यहाँ डक्टरको च्याम्बरमा पुगेको होला। डक्टर आइपुग्नु हुँदाखेरि कति 2हरू बज्यो। आज पनि ओटीमा जानुभएछ नि त। अन्त डक्टर आइपुग्दा 2हरू बजेको थियो। अन्त म घरहरू आउँदाखेरि 3हरू बजिसकेको थियो। अन्त आएर खानासाना खाएँ। अन्तखेरि लन्च गरेर चाहिँ एकछिन रेस्ट गरेर नानीलाई होमवर्क गराएँ। अन्त भर्खर चाहिँ मैले त्यहाँनिर बुढालाई चिया बनाइकन लिएर दिइरहेको छु। बुढाले चाहिँ चिया पिउनु हुँदैछ। अनि डक्टरले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ दबाई चेन्ज गरिदिनु भयो। अन्तखेरि मैले, अन्त मेरो हस्बेन्डले चाहिँ एकपल्ट सिलगढी देखाऊँ भनेर भन्नुहुँदैछ। अन्त के गर्नु भनेर सोद्धाखेरि चाहिँ अब त्यस्तो डरलाग्दो त छैन तिम्रो हो, नर्मलै छ, एकपल्ट दबाई खाइहेर्नु भनेर भन्नुभएको छ। त्यही दबाई खाइहेर्छु, अब के हुन्छ साथीभाइहरू। तपाईँले मेरो भिडियो हेर्दै जानुहोस्, म तपाईँलाई अपडेट दिँदै जान्छु। सो यति भन्दै तपाईँले मेरो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ भनेर आशा राख्दै आजको भिडियो पनि म यहीँ एन्ड गर्दैछु। Okay, bye bye.